बजारमा हुने गरेका कालो बजारी, कृत्रिम अभाव, मिसावट, मूल्यवृद्धि, ठगी लगायत रोक्न बजार अनुगमन गरिए पनि त्यो प्रभावकारी बन्न नसक्दा उपभोक्ता ठगिने क्रम रोकिएको छैन। व्यापारीले अधिकांश सामानमा मूल्य सूची नै नराखी वास्तविक मूल्यभन्दा बढी लिई उपभोक्तालाई ठग्ने गरेका छन्। अनुगमनको जिम्मेवारी पाएको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले दैनिक जसो अनुगमन गरेको दावी गरे पनि उपभोक्ता ठगिरहेका छन्। ससाना खाद्य तथा किनारा पसलदेखि ठूला डिपार्टमेन्टल स्टोरसम्म उपभोक्ता ठगिरहेका हुन्। अझ वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि त बजारमा मनोमानी नै चलेको उपभोक्ताको गुनासो छ।
हरेक दिन जसो चाहिँ नि हाम्रो कालोबजारीमा कारबाही गरेको समाचारहरू आइरहेका छन्। त्यसकारणले गर्दाखेरि हालैका दिनमा वाणिज्य विभागको क्रियाशीलता बढेको अवस्था छ। वाणिज्य विभागले केही गरेन भन्ने अवस्था छैन, गरिरहेको छ वाणिज्य विभागले।
तर वाणिज्य विभागले भने भूकम्पपछि नियमित रूपमा बजार अनुगमन भइरहेको र कालो बजारी गर्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याएको दावी गर्छ।
विनाशकारी भूकम्प पश्चात हामीले अनुगमनलाई प्रभावकारी बनाएका छौँ। प्रभावकारी बनाएका छौँ भन्नेको प्रमाण के छ भनेदेखि यो बीचमा हामीले करिब 20 फर्महरूलाई कालोबजार तथा केही सामाजिक अपराध ऐन अन्तर्गत कारबाही गरेको अवस्था छ।
जेठको 15 दिनमा मात्र उपत्यकाका 200 भन्दा बढी व्यावसायिक फर्म अनुगमन गरी 20वटालाई कारबाही गरेको विभागको भनाइ छ।
एक्चुअली भन्ने हो भने यो खाद्यान्न मूल्य वृद्धि नै भएको हो। यसमा के भएको छ भने नेपाल सरकारले पनि अहिले जति मात्रामा यो भूकम्प पीडितहरूको लागि राहत दिने भन्ने एउटा कार्यक्रम छ, त्यसमा पनि एउटा कालो बजारी भएको छ क्या। पहुँच हुने मान्छेले मात्रै अलिकति आफ्नो गोदाममा छन्काउन पाए, पहुँच नहुने मान्छेले बाहिर जान पाए। र अहिले भूकम्प पीडितको लागि मान्छेले जो जसले राहत पाए भनेर भने चाहिँ उसले एक्चुअली पाएका पनि छैन, अलिकति पहुँच हुने मान्छेले पाएका छन्। अनि अर्को कुरो यो भने के छ भने यो बजार अनुगमन गर्नु पर्यो क्या। यो खाद्यहरू मतलब खाद्य प्रविधि मतलब अफिसले अनुगमनले चाहिँ एउटा कर्मचारी राखेर बजार अनुगमन गर्नु पर्यो। उनीहरूले चाहिँ स्टोक मालहरू राखिरहेको छन्।
विभागले दालमा मात्र मूल्य बढेको दावी गरे पनि व्यापारीहरूले खाद्य सामग्रीको अभाव भएको भन्दै अन्य खाद्य सामग्रीमा पनि मूल्य बढाइसकेका छन्। बजार अनुगमनको काम प्रभावकारी नहुँदा अधिकांश पसलेले फरक फरक मूल्य लिई उपभोक्ता ठग्ने गरेका छन्। वाणिज्य विभागले बजार अनुगमन गरेर केही समस्या देखिए तत्काल सुधार गर्न निर्देशन दिन्छ, तर पछि सुधार भयो कि भएन भनेर पुनः अनुगमन गर्दैन। यसकारण पनि बजारमा दिनौजसो उपभोक्ता ठगिने क्रम रोकिएको छैन। उपभोक्ता संरक्षण ऐन 2054 अनुसार खाद्यान्न तथा गुणस्तरीयतामा कमजोरी पाइएमा सामान बेच्ने व्यापारी तथा व्यवसायीलाई अधिकतम 3 वर्षको कैद र 50,000 रुपियाँ जरिमाना तोकिएको छ। तर यो ऐन अनुसार हालसम्म कुनै गलत काम गर्ने व्यापारीलाई कारबाही गरिएको पाइएको छैन। विक्रमसम्म 2057 सालदेखि वाणिज्य विभागले बजार अनुगमन गर्दै आए पनि हालसम्म उपभोक्ता ठगी गरी कालोबजारी गर्ने र खाद्य पदार्थमा अखाद्य पदार्थ मिसावट गर्ने गम्भीर प्रकृतिका कैफियतहरू देखिए पनि सामान्य सजायमा व्यापारी तथा व्यवसायीहरूले उन्मुक्ति पाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।